गुड मर्निङ सबैलाई। अब हामी चाहिँ यहाँनिर जेसिबी भर्खर ऊ माथिनिर अलिकति काम रहेछ र गर्नु पर्यो। यहाँ चाहिँ हामी अब तल राजीव दादाको म जाँदैछौँ है, त्यो टर्निङमा रोलर पनि आउँदैछ, रोलर पनि यहाँ चाहिँ अब रोलर पनि आउँदैछ। यहाँबाट सुरु हुँदैछ हाम्रो काम आज। यो चाहिँ माथि राखी फुपूको टर्निङको मुनिदेखिको सुरु हुँदैछ हो। तलको लागि नि एकदम प्रिपेरेसन बस्नुपर्छ है एकदमै। अब यहाँबाट हामी गर्दै आउँदैछौँ। यहाँ हाम्रो सन्जोग दा, म, ज्ञान मामा, कृष्ण, सित्तम, अनिल दादा, हामी चाहिँ अहिले यहाँ माथि छौँ। यहाँ यस्तो चाहिँ यस्तो नाली त्यहाँ जान्छु अनि
भर्खर निस्किँदैछ। नालीको त भिड त भर्खर निस्किँदैछ त।
यहाँ चाहिँ हाम्रो माथि बाउजी गाउँको यता त्यो गैरीमा पनि त्यो सिँढी भएकोमा पनि काम गऱ्यो अलिअलि। अब यो त अब हामीले तल्लो गाउँ थापाधुराबाट हामीले मागेको थियौँ। अब माथिल्लो गाउँकोमा नि यसो मेमबाट नि गर्नुहुन्छ भने चाहिँ अब प्रोभाइड गरिदिन्थ्यो, तर यो चाहिँ अहिले समय कम्ती भएकोले हामी थापाधुराबाट चाहिँ यहाँ अहिले यतिजना हामी जमघट भएको छौँ यहाँनिर। हाम्रो दादाहरू, मामा, अब तल्लो गाउँबाट यसो केटाहरू पनि रेडी हुँदै गर्नुभयो। ए यहाँ चाहिँ रोल जेसिबीले हल्का प्लेन गरेपछि चाहिँ यहाँ रोलरले अब आउँदैछ रोलर हाम्रो। आज यो हाम्रो काम यसरी चलिरहेको छ यहाँनिर। हाम्रो कन्ट्र्याक्टर श्री टेकराज गुरुङ दाजुले अनि हाम्रो ज्योति दाजुको मार्फत हाम्रो गाउँमा अहिले यो फिलहाल वर्तमान समयमा एकदमै बाटोको असुविधाको कारणले चाहिँ अहिले हल्का दसैँको समयमा चाहिँ केही राहत होस् भनेर चाहिँ बाटो त बनिँदैछ हाम्रो पिएमजीवाइसको। यसको भाइब्रेट होइन, आम्मामा। यो चाहिँ अहिले चल्दैछ। यसको भाइब्रेट हेर, आम्मामा।
जानु जानु।
यहाँनिर फेरि अहिले काम यो चाहिँ माथि राजीव दा घरमाथि हो। आज चाहिँ 28 तारिक धमाधम यहाँनिर रोड रिपेयरिङ काम भइरहेछ।
पाइपहरू टप्प पाइरहेछ अन्त।
पाइपमा पानी छैन,
जलै जीवनको पाइप त अन्त के हो?
गयो नि।
राम्रो पाइप।
टायर पम्चर हुने डरै छैन। ऊ पढायो नि हो। त्यो भोल्टेज उयो बढ्दो रहेछ है। भाइब्रेट हुन्छ। अस्तितिर चाहिँ खालि खन्दै गयो, यसरी गरेर नखपेको कि। अब यो अलिकति यो यसले भाइब्रेट गरेपछि निकै नै राम्रो हुन्छ, यो खापिदिन्छ नि त। उता साह्रै डिलमा जानु है।
मैले
अन्त पक्का